दिन तयार तपाईँ सम्पूर्ण नेता कार्यकर्तामा म बिष्णु भट्टराईको तर्फबाट यो क्रान्तिकारी संघीय निर्वाचन स्वीकार्न जय लिम्बुवान। उपस्थित विराटनगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि कानमा तेल हालेर चुप्प लागेर नबस्नुहोस्। साथसाथै म पहिचानको लिम्बुवान आन्दोलन भनेर भनिरहने आदरणीय मौसमी लगायत मुख्यमन्त्री शेरधन राईज्यूलाई पनि तपाईँहरू अहिले यो माओवादी र एमालेको गठबन्धनमा हामी दुई तिहाईको जन्म देखाएर चुप्प लागेर नबस्नुहोस्। तपाईँलाई तिनै नस्लीय चिन्तन बोकेका चुच्चे नाकहरूले कुन दिन तपाईँलाई पछाडि पार्छन्, तपाईँले याद गरिरहनुहोस्। आफ्नो भूमिसँग यति ठुलो गद्दार नगर्नुहोस् तपाईँहरू। म चुनौती दिन चाहन्छु, लिम्बुवान कमजोर छैन। हामीले 4 गतेको दिन इटरदेखि विराटनगरसम्मको 23 किलोमिटर मार्च पास, जबकि तपाईँहरूलाई थाहा छ हामी झुट बोल्दैनौँ। जस्तो पत्रकारज्यूहरूलाई मैले अघि सम्बोधन गरिनँ। हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 12 वर्षदेखि आन्दोलित, जब पहिचानको आन्दोलन उठिरहँदा लिम्बुवान सशक्त भएर लिम्बुवानको आन्दोलन पछाडि मात्रै मधेस आन्दोलन उठिरहँदा हाम्रा दुईजना शहीदहरूले शहादत प्राप्त गरेको हाम्रो पार्टीको नाम नदेख्ने आदरणीय पत्रकारज्यूहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो पार्टीको नाम संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। र हामीले 12 वर्षदेखि अनवरत रूपमा सडकमा र सदन समूहमा आन्दोलन गरेर पहिचान र अस्तित्वलाई जोगाइने कुरामा हामी लागिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी झुट बोल्दैनौँ। 70-75 वर्षका आमाहरू पहिचान र अस्तित्व र लिम्बुवानको लागि लडिरहनु भएको छ। कृपया भोलिको पत्रिकामा लेखिदिएको हुनुपर्छ। साथसाथै सुरक्षाकर्मी साथीहरू, तपाईँहरूलाई मुख्यमन्त्री लगायत मन्त्रीहरूले सुरक्षा दिन पठाउनु भएको होला, तर तपाईँहरूको आत्मामा यदि ज्ञान र अस्तित्व छ, म नेपालको लागि लिम्बुवानको लागि के गर्छु भनेर तपाईँहरू कसम खाएर हिँड्नु भएको छ भने ती अस्मिता बेच्ने दलालहरूलाई, महिला बलात्कार गर्ने ती पुलिसहरूलाई पक्रिनुहोस् अनि भन्नुहोस् 50 करोडमा जागिर खाएको छु भनेर। म चुनौती दिन चाहन्छु, तपाईँहरू बलात्कार गर्ने, तपाईँहरू 38-33 मिटर सुन चोरी गर्ने त्यस्ता मान्छेहरूलाई नखोज्ने, अनि एउटा आदिवासीको बच्चा जबकि उसँग एउटा केही छैन साधन, ऊ पेन्टर काम गरेर हिँड्ने मान्छेलाई तपाईँले इन्काउन्टरको नाममा मार्ने, खबरदार, खबरदार। अबदेखि आन्दोलन चर्चिन्छ। अबदेखि जो जो आदिवासीहरूले पैसा र अस्तित्वको लागि लड्नुहुन्न, बिष्णु भट्टराई त्यसको पछि खुकुरी लिएर दौडिन्छ, याद गर। केदेखि देखा पुगिरहेको छ त लाज लाग्दैन? तपाईँ जानुहोस् पहिले जनकपुरमा प्रदेश नम्बर 2 मा नामाकरण गरेर देखाउनुहोस्, अनि त्यस पछाडि लिम्बुवानको नामाकरण देखाउनुहोस्। तपाईँहरूले कुन मुखले किराँत र सगरमाथा भन्दो रहेछ अनि हामी देखौँ। पहिला जानुहोस् कोशीमा, प्रदेश नम्बर 2 मा जानुहोस् नामाकरण गर्न, त्यस पछाडि आउनुहोस् भन्दै हाम्रो यो आज ट्रेलर मात्रै हो। हाम्रा 75 देखि 80 वर्षका वृद्ध बुवा आमा अस्तित्व र पहिचानको लागि लडेका छन्। हामी सदैव शरीरमा एक थोप्पा खुन रहन्जेलसम्म हिजो काङसोरेले नहारेको भूमि लिम्बुवान यो खेलाची कुरो छैन भन्ने कुरा राख्दै सम्पूर्ण नेता नेतृत्वजीहरूलाई हार्दिक धन्यवाद, साथै शुभकामना दिँदै लिम्बुवान आन्दोलन जारी छ, लिम्बुवान पछि हट्दैन भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय लिम्बुवान।